के तपाईँको आँखा सुन्निरहेछ? यदि सुन्निरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हो। आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक दिनुहोला, सेयर गरिदिनुहोस् होला र मिल्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामी यो भिडियोमा आँखा किन सुन्निन्छ त्यसको बारे कुरा गर्न जाँदैछौँ। नम्बर 1मा थाइरोइडको समस्या। थाइरोइड ग्रन्थि हाम्रो घाँटीमा हुने गर्दछ र यसको मेन काम भनेको चाहिँ थाइरोइड हर्मोन निकाल्नु चाहिँ हो। त्यो थाइरोइड हर्मोनको नाम चाहिँ थाइरोक्सिन भन्ने चाहिँ हो। यो थाइरोइड हर्मोन हाम्रो शरीरको विभिन्न फङ्सनहरू राम्ररी भइराखोस्, राम्ररी चलिराखोस् भन्नलाई चाहिँ एकदमै जरुरी चाहिँ छ। यदि थाइरोइड हर्मोनको मात्रा घट्दै घट्दै गएपछि हाम्रो बडीको बेसल मेटाबोलिजम रेट भनेको हाम्रो बडीले जसरी काम गर्नुपर्ने त्यो एकदमै सुस्त, एकदमै ढिलो हुने गर्दछ। जब थाइरोइडको समस्या हुन थाल्छ शरीरमा विभिन्न लक्षणहरू आउने चाहिँ गर्दछ। नम्बर 1मा चाहिँ यसले चाहिँ मुख अलिकति सुन्नाइदिन चाहिँ सक्छ। त्यो सँगसँगै आँखाहरूको तल्लो भाग पनि अलिक सुन्निँदै जाने, यो आइब्रोजको यो जुन साइडको भागहरू यो बिस्तारै हराउँदै जाने, त्यसले गर्दा चाहिँ यहाँतिर आइब्रो चाहिँ नभएको जस्तो हुन सक्छ। अनि कपालहरू पनि झर्दै झर्दै जाने जस्तो लक्षण आउन सक्छ। निल्दाखेरि यहाँतिर के अड्केको जस्तो खालको लक्षण आउन सक्छ। अरूलाई भन्दा बेसी जाडो भइरहेको जस्तो, धेरै सिरा कोरेर सुतिराख्नुपर्ने जस्तो लक्षण आउन सक्छ। अथवा छाला एकदमै ड्राई भएको, खस्रो भएको, एकदमै चिलाउने त्यस्तो खालको पनि लक्षण आउन सक्छ। र एकदम बिरामी मोटाउँदै मोटाउँदै जान्छ, किनभने हाम्रो शरीरको जुन मेटाबोलिजम छ त्यसलाई एकदमै सुस्तो पारेको हुनाले हामीले जति पनि खान्छौँ त्यसलाई राम्ररी मेटाबोलाइज गर्न सक्दैन र त्यो चाहिँ शरीरमा थुप्रिँदै थुप्रिँदै गएर शरीर चाहिँ मोटो हुँदै हुँदै जाने चाहिँ हुन्छ। केटी मान्छेमा चाहिँ महिनावारी पनि एकदमै इरेगुलर भइरहेको जस्तो हुने, कसैले चाहिँ बच्चा लिन खोजिरहेको हो भने बच्चा पनि राम्ररी लिन नसक्ने जस्तो पनि लक्षण आउँछ र बिस्तारै बिस्तारै खुट्टा पनि सुन्निँदै गएको जस्तो चाहिँ हुन चाहिँ सक्छ। नम्बर 2मा ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग। यो ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग कस्तो खालको रोग हो भने हाम्रो मृगौलालाई एउटा चाहिँ चिया छान्ने जाली जस्तो गरेर चाहिँ सोच्नुपर्छ। जस्तै हामीले जब चिया बनाउँछौँ, हामीले पानी राख्छौँ, दुध राख्छौँ, चिनी राख्छौँ, चियापत्ती राख्छौँ, त्यसो उमाल्छौँ, त्यसपछि चिया बन्छ। र यो चिया छान्ने जालीबाट चाहिँ जब चिया हामी खन्याउँछौँ सबै चियापत्ती त्यहाँ अड्किन्छ, चिया मात्रै तल जान्छ। सो यो जालीले चाहिँ जति पनि नचाहिने कुराहरू छ त्यसलाई चाहिँ तल जान दिँदैन। त्यस्तै गरी मृगौलामा पनि एउटा छान्ने जाली जस्तो हुन्छ, जसको माध्यमबाट चाहिँ जुन जुन हाम्रो शरीरलाई चाहिन्छ त्यो चाहिँ त्यो जालीबाट उता जान दिँदैन। ओन्ली पिसाब अनि अरू अरू पिसाबबाट फाल्नुपर्ने फोहोरहरू मात्र बाहिर हामीले त्यो पिसाबको माध्यमबाट बाहिर जान्छ। तर केही कारणले गर्दाखेरि त्यो जालीमा प्रब्लम बन्न थाल्यो। त्यो जालीमा प्रब्लम परिसकेपछि अब जुन पिसाबबाट फोहोर फाल्नुपर्ने यो सँगसँगै अब ठुलो ठुलो चिजहरू पनि फाल्न थाल्छ, जस्तै प्रोटिनहरू बेसी फाल्न थाल्छ। र शरीरबाट प्रोटिन जब बाहिर फालिन्छ त्यति बेला जुन रगत बग्ने नसामा प्रोटिनको मात्रा घट्दै घट्दै जान्छ अथवा एल्बुमिनको मात्रा घट्दै जान्छ। त्यसपछि यो जुन रगत बग्ने नसाबाट त्यहाँबाट चाहिँ पानी बाहिर चुहिन थाल्छ। पानी बाहिर चुहिसकेपछि हाम्रो शरीरमा जहाँ जहाँ लुज टिस्यु छ, जस्तै आँखाको तल चाहिँ एकदमै लुज छ, यहाँको छाला एकदमै टाइट टिस्यु छ, यस्तो लुज टिस्यु भएको ठाउँमा चाहिँ अब पानी जम्न थाल्छ। त्यसपछि पानी आँखा एकदम सुन्निएको जस्तो चाहिँ हुने गर्दछ। त्यो सँगसँगै केटा मान्छेहरूमा चाहिँ अन्डकोष पनि एकदमै सुन्निएर आएको जस्तो चाहिँ हुन चाहिँ सक्छ। यो ग्लोमेरुलोनेफ्राइटिस नभइकन कसै कसैमा चाहिँ जसको मधुमेहको रोग छ, मधुमेहको रोगलाई हामीले चाहिँ समयमा कन्ट्रोल गरेनौँ भने यसबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ लामो समयपछि चाहिँ मृगौलाबाट प्रोटिन चुहिँदै चुहिँदै गएर त्यस्तै खालको लक्षणहरू चाहिँ आउने चाहिँ गर्दछ। नम्बर 3मा यदि हामीले राम्ररी खाइरहेको छैनौँ भने हामीले जुन माथिबाट चाहिँ प्रोटिन इन्टेक गर्छौँ भनेको माछा, मासु, दाल, टोफू, पनिर, गेडागुडीहरू यिनीहरू सबैमा प्रोटिन हुन्छ। यदि हामीले चाहिँ माथिबाट प्रोटिन नै इन्टेक कम गरिरहेको छौँ भने चाहिँ शरीरमा प्रोटिनको मात्रा घट्दै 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 जान्छ। त्यसपछि बिस्तारै फेरि आँखाहरू सुन्निने त्यस्तो चाहिँ हुन्छ। यो युजली बच्चाहरूमा चाहिँ बेसी देखिन्छ। नम्बर 4मा यदि कुनै एलर्जिजहरू भइरहेछ भने, यदि कुनै कन्जन्क्टिभाइटिसहरू भइरहेछ भने त्यसको कारणले गर्दा पनि आँखा एकदमै सुन्निरहेको जस्तो हुन्छ। यो सँगै अरू के समस्या आउन सक्छ भन्दाखेरि चाहिँ आँखाबाट आँसु आइराख्ने, बगिराख्ने, चित्राहरू बेसी आउने, आँखा एकदमै चिलाउने, आँखा एकदमै रातो भइरहेको जस्तो हुने, यो जस्तो लक्षण चाहिँ आउने गर्दछ। त्यो बाहेक अन्तिममा कुनै औषधिहरू जसले चाहिँ एन्जियोइडिमा भन्ने एउटा कन्डिसन ल्याउन सक्छ, त्यो औषधिहरूको कारणले गर्दा पनि आँखाहरू सुन्निन सकिन्छ। जस्तै धेरै जसो चाहिँ यो प्रेसरको औषधिहरू जसलाई चाहिँ हामीले एस इन्हिबिटर्स भन्ने भन्छौँ, एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम इन्हिबिटर्स, जसमा चाहिँ ऱ्यामिप्रिल या एनालाप्रिल, अनि त्यसपछि लिसिनोप्रिल, यस्तो जुन औषधि पर्छ यिनीहरूले के गरिदिन्छ भने यिनीहरूले चाहिँ एउटा जुन हाम्रो शरीरमा हुने एउटा केमिकल छ त्यसलाई टुक्रिन दिँदैन र त्यो नटुक्रिसकेपछि त्यो केमिकलले चाहिँ मुखहरू सुन्नाइदिने, आँखा सुन्नाइदिने, लिप्सहरू सुन्नाइदिने यी जस्तो लक्षण चाहिँ हुने चाहिँ गर्दछ। 6 नम्बरमा चाहिँ जब मान्छेको उमेर बढ्दै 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 जान्छ त्यति बेला के हुन्छ भने यो जुन लोवर आइलिड्सहरू छ यो चाहिँ अलिकति ब्यागी हुन थाल्छ, अलिकति झुलिया जस्तो हुन थाल्छ, जसको कारणले गर्दा चाहिँ आँखा एकदमै सुन्निएको जस्तो चाहिँ देखिन्छ। यी नै हो महत्त्वपूर्ण कारणहरू जसको कारणले गर्दा चाहिँ आँखाहरू सुन्निने गर्दछ। यदि तपाईँलाई कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला अनि त्यसको बारे हामीले चाहिँ उत्तर दिनेछौँ। यदि यो भिडियो तपाईँलाई मन परेको खण्डमा तपाईँले यो भिडियोलाई लाइक गर्नुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस् र तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँसँग बिदा लिन चाहन्छु। नमस्ते।